जगत गुरुदेवा जय गुरुदेवा, जगत गुरुदेवा जय गुरुदेवा, जगत गुरुदेवा जय गुरुदेवा।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदा झै आज पनि हार्दिक नमन, हार्दिक स्वागत, जय जय श्री राधेश्यामको अभिवादन। दर्शकवृन्द, पूज्यपाद नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूलाई देश विदेशमा फैलिएर बस्नुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावहरूको समक्षमा हामी यसै जगद्गुरु सन्देश कार्यक्रम मार्फत लिएर आइरहेका छौँ। सोही क्रममा आज हामी हजुरका समक्षमा पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा नेपाल देशको पश्चिमाञ्चल क्षेत्रतर्फ गर्नुभएको भ्रमणको अवसरका विभिन्न दृश्यहरू अवलोकन गराउन गइरहेका छौँ। आउनुहोस्, विलम्ब नगरी पूज्यपाद महाराज श्रीको पश्चिमाञ्चल भ्रमणको क्रमका विभिन्न स्थानका विभिन्न दृश्यहरू अवलोकन गरौँ।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। सीता बुद्ध मुक्ति व्यास हिन्दूको निशान यो, सीता बुद्ध मुक्ति व्यास हिन्दूको निशान यो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कोशीको का गण्डकी हजार तीर्थ की धनी, कोशीको का गण्डकी हजार तीर्थ की धनी, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कोशीको का गण्डकी हजार तीर्थ की धनी, कोशीको का गण्डकी हजार तीर्थ की धनी, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान।
आज एकदम हामीलाई खुसी लागेको छ। आजको यो कार्यक्रमलाई एउटा समायोजन हाम्रो खुमराजजी र कृष्ण दाईले महाराजजीको एउटा छोटो एउटा व्यस्त समयलाई एउटा मिलाएर यो पवित्र एउटा जैमिनी ऋषिको तपोभूमिमा यहाँ ल्याउन सफल हुनुभएको छ। र महाराज श्रीको पनि एउटा सदिच्छा थियो र त्यो ठाउँमा गएर टेक्नु पाए हुन्थ्यो भन्ने किसिमको महाराज श्रीको एउटा पहिल्यैबाट चाहना थियो। तर महाराज श्री यो ठाउँमा नआउँदा पनि एउटा शालिग्राम चालिसा भनेर महाराज श्रीले एउटा शालिग्रामको चालिसा बनाउनु भएको थियो। त्यसमा दामोदर कुण्डदेखि त्रिवेणी धामसम्मका सम्पूर्ण देवालय, शिवालय र यी सङ्गमहरूलाई समेटेर महाराज श्रीबाट एउटा शालिग्राम चालिसा भन्ने निकाल्नु भएको थियो। महाराज श्रीले एउटा भनाइ सुनाइको अर्थमा र एउटा दिव्य महाराज श्रीको एउटा दृष्टिबाट यो ठाउँ यस्तो होला भन्ने हिसाबबाट महाराजश्रीले एउटा यो धामलाई पनि समेटेर शालिग्राम चालिसा निकाल्नु भएको छ। र आज हामी नेपाल राष्ट्रको एउटा गौरव, नेपाल राष्ट्रको एउटा इतिहास हामीले रचेका छौँ, जहाँ नेपालमा चाहिँ जगद्गुरुको परम्परै नै थिएन। त्यस्तो अवस्थामा भारत वर्षमा चाहिँ विभिन्न किसिमका ठाउँमा चाहिँ जगद्गुरुको हरू हुने, तर नेपालमा चाहिँ जगद्गुरुको एउटा परम्परा नभएको अवस्थामा नेपालको एउटा नेपालीको छोराले एउटा जगद्गुरु जस्तो उपाधि पाएर आज हामीले यो ठाउँमा जगद्गुरुको एउटा चरण स्पर्श आज यत्रो जैमिनी ऋषिको तपोभूमिमा जगद्गुरुको चरण स्पर्श हुनु भनेको यो हामी सबै, तपाईँ हामी सबैजना भाग्यमानी हौँ। र हामीले बुझेकै छैनौँ जगद्गुरु भनेको के हो भन्ने किसिमको कुरा हामीलाई थाहै छैन। भारतमा चाहिँ जगद्गुरुले टेकेको ठाउँको माटोलाई आफ्नो निधारमा लाएर मान्छेहरू आफूलाई गर्ववान ठान्छन्, तर आज हामी नेपालमा नेपाली छौँ, तर एउटा नेपालीको छोराले गर्व एउटा जगद्गुरु प्राप्त गर्दा के हो जगद्गुरु भन्ने कुरा पनि हामीलाई थाहा छैन। र महाराज श्रीलाई एउटा तपाईँ हामीले सबैले सुनेका छौँ, अहिले चतरा धाम भन्ने, प्राचीन हरिद्वार भन्ने त्यो ठाउँ भनेको एकदम बन्जर, त्यहाँ चाहिँ दिउँसै स्याल गिद्धहरू चाहिँ रम्ने ठाउँ, त्यहाँ त्यस्तो बन्जर ठाउँलाई चाहिँ महाराज श्रीले को पाउ त्यहाँ परेर त्यो ठाउँलाई चाहिँ अहिले प्राचीन हरिद्वारको रूपबाट चाहिँ अहिले चर्चित छ। जहाँ जहाँ सन्तको पाउ पर्छ त्यहाँ त्यो स्वयं तीर्थ भएर जान्छ भन्ने हाम्रो एउटा भनाइ छ, हाम्रो शास्त्रमा उल्लेख छ। आज महाराज श्रीको पाउ यो ठाउँमा परेको छ। हामी पक्कै पनि यो पनि तीर्थको रूपमा यसै तीर्थ थियो, त्यसमा चाहिँ एउटा सुनमा सुगन्ध भन्छ नि, यो सुन हो, त्यहाँ सुगन्ध थप्नको लागि आज जगद्गुरु महाराज श्रीको यहाँ पदारोपण भएको छ। यसमा हामी सबै चाहिँ भाग्यमानी छौँ र हाम्रो जगद्गुरु महाराज श्रीलाई भारतको काशी पण्डित सभाबाट एउटा काशीका विद्वानहरूबाट एउटा उहाँलाई जगद्गुरुको पद भएको प्राप्ति भएको छ। त्यहाँको विद्वत सभाबाट जगद्गुरु प्राप्ति भयो। त्यो लिनको लागि नेपाल सरकारले जगद्गुरुलाई थाम्न सक्छ कि सक्दैन भनेर पहिल्यै नेपाल सरकारसँग परामर्श गरेर हामी नेपालमा जगद्गुरु हामी चाहिँ घोषणा गर्दैछौँ, तर त्यो जगद्गुरुलाई नेपालको धरतीले थाम्न सक्छ कि सक्दैन, नेपाल सरकारले त्यसलाई सुरक्षा दिन सक्छ कि सक्दैन भनेर परामर्श गरेर मन्त्री मण्डलमा परामर्श गरेर राष्ट्रपतिसँग छलफल गरेर उहाँलाई चाहिँ नेपाल सरकारकै एउटा सचिव लेभलका प्रमुख व्यक्तिहरू त्यो ठाउँमा गएर चाहिँ महाराज श्रीलाई जगद्गुरु घोषणा गरेर त्यहाँबाट चाहिँ नेपालमा ल्याइएको थियो, जहाँ त्रिभुवन विमानस्थलमा नेपालका सबैभन्दा ठुला राष्ट्रपति स्वयं गएर आज हामी भाग्यमानी छौँ भनेर पहिलो नेपालका राष्ट्रपति अनि त्यस्तै गरेर पर्यटन मन्त्री, पर्यटन सचिव लगायतका संस्कृति मन्त्रालयका मन्त्रीहरू गएर महाराज श्रीलाई चाहिँ एउटा भव्य स्वागत गरेर नेपालमा चाहिँ एउटा जगद्गुरुको एउटा सुरुवात पनि भयो। किनभने यो एउटा नयाँ एउटा आयाम थियो नेपालका लागि कि अहिलेसम्म नेपालमा चाहिँ एउटा जगद्गुरुको परम्परा नभएको। अर्को कुरा के छ भने जगद्गुरु महाराज श्रीबाट नेपालमा कुम्भ लगाउन सकिन्छ भन्ने किसिमको एउटा शास्त्रीय प्रमाणका साथ हामीले अहिले कतिपय हाम्रो गुरुहरूले देख्नु भएको छ, त्यसै कुम्भ मेला लगाउने, देवघाटमा कुम्भ मेला लगाउने, लोकाखोलामा कुम्भ मेला लगाउने, एउटा चाहिँ बाहिरी देखावटको लागि त्यो शास्त्रीय विधि अनुसारको हो कि होइन, त्यो शास्त्रीय मान्यता अनुसारको हो कि होइन, त्यो कुरा ख्याल नगरी अनि तपाईँ हामी सबै त्यस्तैमा पछि लागेर जाने। तर महाराज श्रीबाटै एउटा शास्त्रीय रूपमा चाहिँ त्यसको चाहिँ प्रमाणित कुरा खोजेर त्यहाँ यो चाहिँ हुन सक्छ, नेपालमा पनि कुम्भ मेला हुन सक्छ, उज्जैन नासिकमा लाग्ने कुम्भ मेला नेपालमा पनि लाग्न सक्छ, त्यहाँभन्दा ठुलो प्रमाण नेपालमै छ भनेर हाम्रो पिण्डेश्वर जुन छ, पिण्डेश्वर एउटा धामलाई जोडेर हैन यसरी महाराज श्रीबाट चाहिँ कुम्भ मेलाको सुरुवात गर्नुभयो। हाम्रा यहाँ नेपालका धेरै गुरुहरू चाहिँ नेपालमा कुम्भ मेला लगाउनु हुँदैन, भारत रिसाउँछ, हाम्रो चाहिँ त्यो वैधानिकता छैन, भारतमा मात्रै लाग्ने यो कुम्भ मेला भनेर सारा चाहिँ गुरुहरू लागेको बेलामा नेपालमै लाग्न सकिन्छ भन्ने किसिमको प्रमाण दिएर महाराज श्रीले त्यो कुम्भ मेलाको सुरुवात गर्नुभयो। विभिन्न किसिमका कुम्भ मेला भयो, अर्ध कुम्भहरू भए र भारतका विभिन्न मठका जगद्गुरुहरू, मठाधीशहरू, पीठाधीशहरू सारा त्यो कुम्भ मेलामा आए र भव्य भव्य चाहिँ कुम्भ मेला भएको छ। र महाराज श्रीबाट नेपालमा अब यो अहिले व्याख्या गर्न सकिँदैन छोटो समयमा। महाराज श्रीबाट नेपालको महाकालीबाट दाहिने परिक्रमा गरेर नेपाल आमालाई दाहिने परिक्रमा गरेर थोरै महाकालीमै पुगेर उहाँले चाहिँ एउटा महाकालीको भम्केनी भन्ने ठाउँमा एउटा नेपाल आमाको 75 फुटको अष्टधातुको अहिले चाहिँ नेपाल आमाको मूर्ति निर्माण हुँदैछ। त्यो के का लागि भन्दाखेरि एउटा अहिले नेपालीहरूको मन फुटिराखेको अवस्थामा, अहिले नेपाललाई चाहिँ टुक्रा टुक्रा पारेको अवस्थामा अब नेपालकोलाई चिनाउनका लागि यसलाई जोड्नुपर्छ भनेर महाकालीको मान्छे पूर्व जाओस्, पूर्वको मान्छे महाकाली जाओस् भनेर एउटा तीर्थको रूपमा अगाडि बढाउन महाराज श्रीबाट त्यो कार्यक्रम भइराखेको छ। यस्ता धेरै कुराहरू छन्। नेपालमा 12 ज्योतिर्लिङ्ग नेपालमै छन् भन्ने शास्त्रीय प्रमाणका साथ महाराज श्रीबाट एउटा पुस्तकै निस्किसकेको छ। त्यसै यस्ता धेरै हाम्रो चाहिँ लुप्त रूपमा भएका, सुसुप्त रूपमा भएका, है अमूर्त रूपमा रहेका संस्कृतिहरूलाई चाहिँ उजागर गर्ने, यिनको प्रचार गर्ने एउटा राष्ट्रवादी, एउटा राष्ट्रिय चिन्तन भएको गुरुहरूमा यतिको गुरु हामीले, जगत गुरु हामीले अहिलेसम्म पाएका छैनौँ। अरू गुरुहरूले यस्तो किसिमको प्रचार गर्नुभएको पनि छैन। हामी त्यसैले धन्य छौँ। यो त जगतगुरुको बारेमा हजुरहरूलाई मैले सामान्य जानकारी गराएँ, मैले चाहिँ यो गराउन सक्ने अवस्था पनि छैन। र हाम्रो मधुबनीको बारेमा पनि जगतगुरु त्यहाँ आइसकेपछि मधुबनी एउटा सन्त जयराम दास बैरागीबाट चाहिँ एउटा चाहिँ स्थापना गरेको मठ एउटा चाहिँ लुप्त अवस्थामा भइसकेको अवस्थामा जगतगुरु आएर त्यसलाई उजागर गरेर अहिले चाहिँ उज्यालोपन अगाडि बढिराखेको छ। यसै गरी धेरै ठाउँहरूमा चाहिँ जगतगुरु महाराज श्रीबाट प्रवचनहरू हुने, त्यसको चाहिँ खोज अनुसन्धान भइराखेको अवस्था छ। आज हामी भाग्यमानी छौँ, एउटा जगतगुरु आएर यो ठाउँमा टेक्नु नै हाम्रो लागि सबैभन्दा ठुलो गौरव हो। र आज महाराज श्री यहाँ आउनुभएको छ। पक्कै पनि महाराज श्रीको चरण यहाँ परेको हुँदा यो ठाउँ पनि दिव्य हुनेछ भन्ने मैले आशा राख्दै म यो ठाउँमा जसरी हाम्रो यो कार्यक्रम समायोजन गर्नुभयो त्यसका लागि म सम्पूर्ण यो कार्यक्रम समायोजन गर्ने टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यकारी निर्देशक पनि यहीँ उपस्थित हुनुहुन्छ, वार्ड अध्यक्षहरू यहीँ उपस्थित हुनुहुन्छ। यसलाई एउटा धामको रूपमा हामीले चिने जानेको ठाउँ हो यो, सबै मान्छेले चिनेका छन्। जैमुनि ऋषिको तपोभूमि, यहाँ जैमुनिको राखे तपोभूमि, पुलाश्रममा पुला ऋषिको, यस्तै धेरै ऋषिहरूको तपोभूमि छ। यसलाई चाहिँ अगाडि बढाउँ भन्दै म पुनः यो बोल्ने अवसर दिनुभएकोमा सम्पूर्णलाई म नृसिंह धामको तर्फबाट म सबैमा चाहिँ हार्दिक नमन गर्दै म बिदा हुन्छु। हस्त सम्म राधे राधे।
ब्रह्मेन्द्र वृन्दारक वन्दिताय श्रीशालग्रामाय महोज्ज्वलाय प्रातर्नमस्तु प्रणतप्रियाय। अनन्तचिन्मङ्गल विग्रहाय सुरासुर शाश्वत वन्दिताय श्रीशालग्रामाय महोज्ज्वलाय प्रातर्नमोस्तु प्रणतप्रियाय। गण्डकी नीरवासाय गण्डकी वरदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्, शालग्रामाय मङ्गलम्। मेरो अग्रभागमा हिमालयमा अवस्थित दिव्य सरोवर, दिव्य पुष्कर, दिव्य पुष्करिणी दामोदर कुण्डको परम मङ्गलमय क्षेत्रलाई स्रोत बनाएर प्रकट भएर विश्वलाई पावन गर्ने हेतुले कलिकल्मषहारिणी लोकपावनी शालग्राम शालिनी भगवती गण्डकी नदी कल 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 गर्दै बग्नु भएको छ। अनन्त तीर्थहरूलाई आप्लावित गर्दै, हिमश्रृङ्खलाहरूलाई तोड्दै, विकट पहाड र कन्द्राहरूलाई फोर्दै हामी करोडौँ मानव जातिको कल्याण र उपकारका लागि आउनुभएकी मोक्षदायिनी गण्डकीको पावन पुलिन यो बागलुङ जिल्लाको यो कुस्मासेराको तल गण्डकीको पावन भूमि वर्तमानमा जैमिनी नगरपालिकाका नामले प्रसिद्ध यो धरतीमा हामी उपस्थित भएका छौँ र मेरा अग्रभागमा उपस्थित हुनुभएका श्रद्धेय बुबाहरू, कर्मनिष्ठ पिताजीहरू र स्नेहमयी, करुणामयी, वात्सल्यमयी, ममतामयी आमाहरू, सबैलाई म सम्मान गर्छु, सद्भाव प्रकट गर्छु र सबैको कल्याण होस् भनेर भगवान सर्वेश्वरसँग प्रार्थना गर्दछु। अब म अहिले प्रवचन गर्न, यो कथा सुनाउन आएको होइन, सुटुक्क जैमिनी घाट दर्शन गर्न आएको। मैले मधुबेनीका भक्तलाई पहिलेदेखि जैमिनी घाट भन्नुभयो, उहाँहरूले भनेको, मैले त आज यति मधुबेनीमा सुनेको। अनि जैमिनी घाट जैमिनी घाट भनेपछि एकपल्ट त्यहाँ जाउँ न भनेर मैले एउटा शालग्राम चालिसा भनेर लेखेको छु। त्यसमा प्रत्येक घाटको पनि स्तुति बनाएको छु, नेपालीमा छ त्यो चालिसा, त हनुमान चालिसा जस्तै हो। खालि इन्डियाको हिन्दीमा हनुमान चालिसा पाठ गर्ने, हामी नेपालको चालिसा किन पाठ नगर्ने भनेर मैले उहीँ चापकोटमा बसेर 5-7 वर्ष पहिला यसो बसेर गण्डकी तटमा बसेर कोर्या हुँ। र त्यहाँ चाहिँ के लेखेको छ भने, ऋषि जैमिनी तपमा आए, गण्डकी तटमा खुब रमाए भनेर लेखेको छ। त्यो सबै पद मलाई आएर, जहाँ ऋषिवर जैमिनी तपमा आए, गण्डकी तटमा खुब रमाए, गर्दै साधन दिव्य कठोर प्रकट गराए धीर भएर। भगवानको साक्षात दर्शन जैमिनीले यस ठाउँमा बस्नुभयो र गर्नुभयो र भगवानद्वारा महर्षि वेदव्यास यहीँ आएर जैमिनीलाई सामवेदको उपदेश गर्नुभएको प्रसङ्ग पुराणमा छ। यहाँले साक्षात सामवेदको उद्गम स्थल हो यो। र पूर्व मीमांसा र उत्तर मीमांसा दुईटा काण्ड हुन्छन् सना हाम्रो पूर्वीय दर्शनमा। उत्तर मीमांसा स्वयं वेदव्यास त्यसका आचार्य बन्नुभयो, पूर्व मीमांसाका आचार्य जैमिनी हुनुहुन्छ। यस कारणले पूर्व मीमांसा स्वयं जैमिनीले यहीँ आएर त्यसको व्याख्या, त्यसको लेखन, त्यसको व्याख्या, त्यसको उजागर गर्नुभयो भने अर्को वेदानाम सामवेदोस्मी भागवतको प्रथम स्कन्धको चौथो अध्यायमा 21औं श्लोकमा के लेखेको छ भने सामवेद जैमिनी कवि भन्ने आउँछ। सामवेदका आचार्य को रहेछन्? जैमिनी। सामवेद भनेको सङ्गीतको शास्त्र हो। रे यजु सामवेदको विभाग महर्षि वेदव्यासका शिष्य जैमिनीले वेदव्यासद्वारा सामवेद पढ्नुभयो र सामवेदको चाहिँ नेतृत्व उहाँले सम्हाल्नुभयो। त्यो सामवेदीय नेतृत्वको प्रचार चाहिँ यही ठाउँमा भएको रहेछ भन्ने कुरो बुझ्नुपर्छ। फेरि अर्को कुरो, सामवेदीहरूलाई दक्षिणात्य पनि भन्छन्, तर हामी उत्तर क्षेत्रमा बस्ने पनि सामवेदी हौँ। त्यसो भए निम्बार्क सम्प्रदायमा निम्बार्केहरूलाई वेद के हो, सामवेद भन्ने चलन छ। ल हेर्नु, रामानुज, निम्बार्क, मध्व, वल्लभ, रामानन्द, रामानुज छवटा, पाँचवटा छवटा आचार्य हुन्छन्, शङ्कराचार्य छवटा आचार्य हुन्छन्। त्यसमा निम्बार्क सम्प्रदायलाई सामवेदी भनिन्छ। ल हेर्नु, यस कारणले निम्बार्क सम्प्रदायको सामवेदसँग निष्ठा राख्ने परम्परा भएको हुनाले निम्बार्कीहरूको पनि धरती यो भएको कुरा पुराणमा प्रष्ट छ। यस कारणले यो वैष्णव भनेको भक्ति उपासना हो र सगुण साकार ब्रह्मको उपासना गर्ने सबै वैष्णव, निर्गुण निराकार निर्विशेष ब्रह्मको उपासना गर्नेहरू सबै ज्ञानमार्गी, भक्तिमार्गी र ज्ञानमार्गी। जो मूर्ति पूजा गर्छ, जो शालग्राम पूजा गर्छ, जो देवता पूजा गर्छ, जो स्वस्थानीको व्रत लिन्छ, हे प्रभु हजुर ठुला भनेर हात जोड्छ, त्यो सबै वैष्णव। मभन्दा भिन्न सर्वशक्तिमान, सर्वद्रष्टा, सर्वसाक्षी, सर्वनियन्ता, सर्वसुहृद, सर्वात्मा, सर्वान्तर्यामी, सर्वसाक्षी, सर्वज्ञ, सर्वेश्वर, सर्वद्रष्टा भगवान हुनुहुन्छ भनेर मान्ने त्यो सबै वैष्णव। अहम ब्रह्मास्मि, म भगवान हुँ भन्ने सबै ज्ञानी। अहिले अब यो बडा गहिरो छ कुरो, कोट्याइहाल्ने। अब सानो कुरो भनिदिन्छु है म, भनिदिउँ।
महान जैमिनी ऋषिले यहाँ बसेर सामवेदको अध्ययन गर्नुभयो र पूर्वमीमांसाको ज्ञान गर्नुभयो र भगवानलाई खुसी पार्ने वेदानाम सामवेदोस्मी गीता भगवानले भन्नुभयो, वेदहरूमा म सामवेद हुँ। किन भगवानले सङ्गीत प्रिय हुनुहुन्छ ठाकुरजी त। भगवान शङ्कर हरिहरको पनि यो दृष्टि परेको भूमि। महर्षि जैमिनी जस्ता महर्षि वेदव्यासका शिष्य, सामवेदका आचार्य, कर्मकाण्डका आचार्य, पूर्वमीमांसाका आचार्य स्वयं महर्षि जैमिनीले तपस्या गरेको पवित्र ठाउँ पनि यो हो। पुलस्त्य, पुलह, भृगु, वशिष्ठ, जैमिनी, त्यस पछाडि गएर अत्रि, त्यहाँबाट गएर चाहिँ वाल्मीकि, त्यहाँबाट महर्षि च्यवन आदि, वात्स्यायन ऋषि, त्यस पछाडि गएर अगाडि के अरे गण्डक ऋषि, शालङ्कायन ऋषि, लोमस ऋषि, यो सबै तीर्थै तीर्थ। अनि स्वयं शालग्राम भगवान परात्पर परब्रह्म हुनुहुन्छ। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह, शालग्राम साक्षात परब्रह्म हो। अर्चा विग्रह साक्षात ब्रह्मको स्वरूप हो। अनि यस्तो भगवानको पावन धरती यो जैमिनी घाट, जैमिनी तीर्थ, जैमिनी ऋषि, यो आफैमा पवित्र छ। एउटा कुरो चाहिँ धन्यवाद दिनै पर्छ यहाँका ऋषिहरूलाई। अहिले राजनीतिकरण भएर यो देउताको नाम र भगवानको नाम सुनेपछि सबैलाई ज्वरो आउँछ, सबैलाई ज्वरो आउँछ। यस्तो युगमा पनि तपाईँहरूलाई चाहिँ यो जैमिनी गाउँपालिका नगरपालिका राख्नु भनेको सानो साहस होइन, यो ठुलो कुरो हो। अब जैमिनी ऋषिलाई जीवन्त दिने काम यहाँहरूबाट भयो। अब यसलाई खोजमूलक अनुसन्धान र अभ्यासमूलक काम गर्नका लागि तपाईँहरूलाई हामीले साथ दिन्छौँ।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।